देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ फेरि बल्खु कोरिडोर कुलेश्वर क्षेत्रमा र महानगरले अस्ति लगाएको डोजर क्रमशः फेरि सुचारू गर्दै अगाडि बढिरहेको चाहिँ हामी देखिरहेका छौँ। र आज उता पारिपट्टि चाहिँ डोजर लागेको थियो अस्ति भने अहिले आज चाहिँ यता वारिपट्टि जुन चाहिँ कबाडीहरू भएको ठाउँ त्यतातिर चाहिँ आज डोजर लागेको छ। र यता हामी देख्न सक्छौँ यता सबै यो कबाडीहरू चाहिँ खाली गरिसकेको स्थिति र यो सानो पुल र अहिले उता साइड चाहिँ क्लियर गरिरहेको अवस्था र यता साइड हामीले देखिहाल्यौँ हिजो नै क्लियर भएको हो र उता चर्चभन्दा अलि अगाडिसम्म गइरहेको छ। र हामी देख्न सक्छौँ यो एडभान्स इन्जिनियरिङ कलेजको बिल्डिङ। अगाडि बढ्दै जाउँ, महानगरले के के गर्दो रहेछ त्यो सबै हेर्न लेखाजोखा गर्न बाँकी नै छ। र अहिलेको लागि भने महानगरले चाहिँ बल्खु खोला किनार दुवैतिर चाहिँ क्लियरेन्स गरेर ट्र्याक खोल्न लागेको अवस्था हो यो कुलेश्वर काठमाडौँबाट।
यहाँ चाहिँ नि आज मजाले डोजर चल्दा चल्दा फेरि घरै हान्नुपर्ने अवस्था सिर्जना भएको छ। के हो यो खासमा?
आवश्यकताले जे माग्छ हामी त्यही अनुसारको रेडी छौँ।
हजुर।
र आज आवश्यकताले त्यही माग्यो, उहाँहरूलाई सूचना दिएको पनि हो। उहाँले अब गरे जस्तो गर्ने, तर यो काम ढिलासुस्ती गरेको कारणले आज त्यो हान्न बाध्य भएको हो।
अरूले चाहिँ मेरो माथिको घर आए पनि हामी भत्काउँछौँ भन्ने, कोहीले चाहिँ नटेर्ने, यो अलिकति कस्तो देखियो नि त?
नटेरेको अवस्था होइन, माथि त अलिकति होइन, माथिबाट भत्काउँदै गर्दाखेरि अब उनीहरूले अलि अब समय लिएर गरे जस्तो भयो त्यसलाई।
हजुर, अलि हेपे हो स्थानीय सरकारलाई?
त्यसको बावजुद अब हाम्रो डोजर छ, डोजरले भत्काइहाल्छ। नाप्छौँ हामी, मङ्गलबार हाम्रो नापी आउँछ।
हजुर।
अब मेरो कुरा भइसकेको छ, मङ्गलबार दुवै साइड नापिदिन्छौँ। नापेपछि के कति पर्छ उहाँहरूले आफैले गर्नु होला, नगरे हामी छँदैछौँ।
कहिलेसम्म करिडोर खोल्दै हुनुहुन्छ तपाईँहरूले?
सकिन्छ, अब यो हप्ता सक्छौँ हामी,
यो हप्ता सक्नुहुन्छ है। अब एमालेको मुख्यालय नै आउँदैछ, यसमा के छ तपाईँहरूको?
त्यहीँ पुगेपछि थाहा हुन्छ। उहाँहरूले खाली पनि गरिराख्नु भएको छ। नेपालको एउटा प्रखर पार्टी भएको नाताले सायद हामीले त्यहाँ चलाउन पर्दैन होला, उहाँहरू आफै कन्सियन्स भएर आफ्नो त्यो पर्ने जति भत्काउनुहुन्छ भन्ने आशा गरौँ।
होइन, 1 लाख रुपियाँ त जरिवाना त तिर्दिनँ भन्नेले पार्टीको कार्यालय भत्काउला नि त।
ठिक छ, ठिक छ, ठिक छ। महानगर यो स्थानीय निकाय, स्थानीय सरकार, उहाँहरूले बनाइदिएको सरकारलाई नै अटेर गर्दाखेरि त्यसको क्षति उहाँहरूले नै बेहोर्नुपर्छ,
भनेपछि स्थानीय सरकार पछि हट्दैन कुनै हालतमा।
हट्नेवाला छैन।
महानगरमा अब पावर पैसा केही पनि चल्दैन।
त्यो अहिलेसम्म चल्या पनि छैन, चल्दा पनि चल्दैन।
एउटा पञ्चकन्या ग्रुपले विकास गर्न भनेपछि कहिले पनि पछि हट्दैन। यो चाहिँ हामी छोडिदियो।
त्यत्रो जग्गा छोडिदियो झन्डै 2.5 रोपनी कति।
अहिले लगभग 2.5 रोपनी जग्गा गयो होइन।
अनि त?
तर त्यसमा के भने विकास गर्न भने कुनै पनि पछि हट्दैन। र तपाईँको एउटा के छ भनेदेखि हामीले जग्गा बनेको जग्गा छोड्ने बित्तिकै तपाईँको दायाँ बायाँ होइन, ग्रिन न्यु रोडको छेउमा भयो होइन, सबै कुराको फेसिलिटी गर्दाखेरि तपाईँको यहाँको स्थानीय बासिन्दा पनि सजिलो भयो नि। किन उहाँहरूलाई हामीले पनि पहिला कति दुःख पाएको थियौँ, गाडी यहाँ राखेर हामी एक राउन्ड घुमाएर चाहिँ सामान अनलोड गर्नुपर्थ्यो। अहिले बाटो खोलियो, बाटो खोलिएपछि त हामीलाई पनि सजिलो। यहाँ स्थानीय जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई पनि किनभने एक राउन्ड घुमेर आउनु परेन, सर्टकट बाटो भयो।
अब त धेरै छैन, 2-2.5 वर्ष कति छ सुमन श्रेष्ठ वडाध्यक्षदेखि बालेन शाहको कार्यकाल होइन?
पञ्चकन्या हजुर
बालेन शाह जसरी अहिले चर्चामा आउनुभएको छ, उहाँको कार्यकाल अब 2.5 वर्ष जति छ होइन?
हजुर हजुर
त्यो अवधिमा यो काम गर्नु होला त? पिच बाटो आउला तपाईँलाई लाग्छ?
आउन सक्नु पर्यो सर।
के भन्नुहुन्छ उहाँलाई?
विकास गर्नको लागि त तत्पर हुनु पऱ्यो नि त। जब कि तपाईँको पहिला कसैले जग्गा दिएको थिएन, बाटो थिएन भनेदेखि अहिले त बाटो खुल्यो नि त, विकास गर्ने बाटो त खुल्यो नि। उहाँहरूलाई यदि अर्को पनि फेरि हामीले चुनाव जित्नुपर्छ र हामीले यही जनता चाहिन्छ भने उहाँहरूले विकास गर्नु पऱ्यो।
केही गरेका छन् त बालेन शाहले परिवर्तन पहिलेको भन्दा?
बालेन शाह जस्तो मान्छे यस्तो दुई चारजना अझै हुनुपर्छ। जति कि तपाईँको अहिले बालेन शाहले काठमाडौँ मात्रै भइरहेछ, तपाईँको भक्तपुर ललितपुर जिल्लामा पनि बालेन शाह हुनुपर्छ क्या, देशैभरि हुनु पर्यो।
त्यसैभरि हुनु पर्यो, बाहिर पनि हुनु पर्यो,
यो त एउटा यो त के भने एउटा नमुना हो। यो नेपालभरि चाहिँ बालेन शाह जस्तो मान्छे चाहिँ यो 14 अञ्चल 75 77 जिल्लामा चाहिँ बालेन चाहिने नै हो।
चाहिएकै हो।
गर्न सक्ने इच्छा भयो भने त गर्छन्। यहाँ वडा अध्यक्ष पनि काङ्ग्रेसकै हुन्, सुमन श्रेष्ठ होइन, गर्दैछन्, गर्नेले गर्छन्।
गर्छन्। हजुर, अब यहाँ बालेनको देखासेखी लिएर चाहिँ बाहिर बाहिर पनि राम्रै हुन्छ कि जस्तो लाग्छ।
हजुर, कस्तो छ त बालेनको काम, ठिकै छ कि छैन कि?
धेरै ठिक छ। मैले धेरै ठाउँमा हेरेँ, उहाँ के अरे कपनमा नि बालेनले गरेको राम्रै थियो। अब त्यत्रो खोला अब मेयरहरूले नै त्यस्तो दलाली गरेर मेयर वडा अध्यक्षले नै खाएर छन्। वडा नीलकण्ठ नगरपालिकाले, महानगरपालिका चाहिँ छोडेर छ, त्यहाँ छोडेर त्यस्तै यहाँ पनि हो। यो गरेको राम्रै हो। यो चाहिँ 2 वर्षभित्रमा राम्रो पुरा गरिदिएदेखि हुन्थ्यो, भत्काएर मात्रै छोडेको चाहिँ यो।
कतै कवाडी थियो, कतै भाटभटेनीको वालहरू थियो, कतै पञ्चकन्याको वालहरू थियो, ठुलो ठुलो कम्पनीको वालहरू सबै भत्काएर अब खोलाको दायाँ बायाँ चाहिँ बाटो बनाउँदैछ काठमाडौँ महानगरपालिकाले, मेयर बालेन शाहले। कस्तो लागिरहेछ
ए खुसी लागेको छ नि, बाटो राम्रो भएदेखि जनताले सुविधा पाएदेखि राम्रै हुन्छ नि।
उसको काम?
जनताहरूको सपोर्टमा काम गर्ने, जनताहरूको सपोर्टमा काम गर्ने भएपछि खुसी लाग्छ। त्यही हो, सबै कुरा गरिरहेछन्, सडक सफा गरिरहेछन्, रोडहरूको धुलो सबै फालिरहेछन्। अब त्यस्तै हो। उनी
नबोलिकन काम गर्ने ठिक कि धेरै बोलेर कामै नगर्ने ठिक
अब नबोलिकन काम गर्ने ठिक नि, जनता सपोर्टमा काम गर्नेलाई त धेरै ठिक भयो नि।
है? घमण्डी भयो भन्छ कि बालेनलाई नबोल्यो भनेर।
अब घमण्डी त काम गर्ने मान्छे घमण्डी हुन्छ नि।
घमण्ड गरे पनि काम भयो राम्रो।
राम्रो।
त यसरी काठमाडौँ महानगरपालिकाले बल्खु कोरिडोर र खसी बजारको भाटभटेनीबाट चाहिँ काम सुरु गर्दै ट्र्याक खोल्दै मध्य कुलेश्वरको भागमा आइसकेको छ। अब केही हप्तामै, भनौँ एक हप्तामा चाहिँ काम सम्पन्न गर्ने र बल्खु चोकसम्म यो कोरिडोर चाहिँ दुवैतर्फ चाहिँ ट्र्याक खोल्ने भनेर चाहिँ जानकारीमा आएको छ। आगामी दिनहरूमा काम के कस्तो हुँदै जानेछ त्यो हामी देखाउँदै अघि बढ्नेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।